हामी ABCD पढिरहेका छौँ र यसै क्रममा अहिले हामी एदेखि ओसम्म पुगेका छौँ। ओलाई ओरल हेल्थ भनेर लेख्नुहोस् या ओरल हाइजिन, ओरल हेल्थ या ओरल हाइजिन। त्यसो भनेको मुखको स्वास्थ्य, ओरल भनेको मुखको, हाइजिन स्वास्थ्य भयो। पहिलो कुरा बुझ्नुपर्छ, आयुर्वेद अनुसार मुख प्राणको द्वार हो, त्यसकारण यो सम्पूर्ण रोगको द्वार पनि हुन्छ। मुखको स्वास्थ्यको बारेमा WHO को, वर्ल्ड हेल्थ अर्गनाइजेसनको रिपोर्ट छ, झस्काउने खालको रिपोर्ट छ। दुनियाँमा 3.5 अरबभन्दा बढी मान्छेलाई मुखको समस्या छ, नराम्ररी समस्या छ। कसैलाई दाँतको समस्या, कसैलाई गिजाको समस्या, कसैलाई ओठमा घाउ खटेरा आउने समस्या, कसैको मुख गनाउने समस्या, यसरी थरी थरीको समस्यामा मुखको क्यान्सर पनि पर्छ, ओरल क्यान्सर। यसरी WHO को तथ्याङ्कलाई हेर्दा सतर्क हुनुपर्ने अवस्था छ, किनभने संसारमा सबभन्दा बढी मान्छेलाई लाग्ने रोग के होला भन्दा देखिने गरी त हार्ट डिजिजबाट सबभन्दा बढी मान्छे मर्छन् संसारमा, मुटुको रोगबाट। तर नदेखिने गरी मुटुको रोगभन्दा कति गुणा कति गुणा सबैजसो मान्छेले झेल्ने प्रकारान्तरमा नमरुन्जेल कुनै न कुनै मुखको समस्या झेल्छन् मान्छेले। कसैले मुख गनाउनु, कसैको गिजा सुन्निनु, कसैको दाँतमा किरा लाग्नु, कसैको जिब्रोमा ओठमा घाउ आइरहनु, यसरी थरी थरीका मुखको रोगबाट बिरलै मान्छे मात्रै बच्छन्। यो WHO को तथ्याङ्क हो। त्यसकारण प्राय जसो सबै मान्छेलाई मुखको रोग लाग्ने गर्दछ। मुखको रोग हार्ट डिजिज जस्तो कडा नभएको कारणले गर्दा, माइल्ड माइल्ड भएको कारणले गर्दा हामी यसलाई इग्नोर गर्छौँ, वास्ता गर्दैनौँ। तर मुखको समस्या बहुत माइल्ड, मध्यम मध्यम खालको भए तापनि यसले ल्याउने परिणाम भने भयङ्करभन्दा भयङ्कर हुन सक्छ। अहिले संसारमा सबभन्दा बढी मान्छे कुनै रोगले मर्छन् भने नम्बर 1 किलरको रूपमा हार्ट डिजिजलाई लिइन्छ, यसमा त शङ्का भएन। तर हार्ट डिजिजको एउटा कारण मुख हो भन्ने कुरा थोरैलाई मात्रै थाहा छ। इभन विज्ञानमा यो कुरा पछिल्लो समयमा मात्रै पत्ता लागेको तथ्य हो, तथ्याङ्क हो। मुखकै कारणले गर्दा जसको मुख गनाउँछ, जसको गिजामा प्रब्लम छ, जसलाई जिन्जिभाइटिस भनिन्छ, र यो मुखभरि रहने ब्याक्टेरिया छ, सबभन्दा बढी ब्याक्टेरिया, गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया दुवै रहने ठाउँ त पेट हो, त्यसपछि मुख, छाला र यौनाङ्ग, यो चार ठाउँमा ब्याक्टेरियाहरू पाइन्छन्। अनि ब्याक्टेरियाको दुई भाग छ, एउटा गुड ब्याक्टेरिया यो 80% हुनुपर्छ र ब्याड ब्याक्टेरिया 20% भन्दा बढ्नु हुँदैन। स्ट्रेप्टोकोकस म्युटान भन्ने त्यो ब्याक्टेरियाको नाम हो जसले तपाईँको मुखमा प्रब्लम ल्याइरहन्छ र दाँतलाई ख्याउने काम, दाँतलाई प्वाल पार्ने काम, दाँतलाई ध्वस्त बनाउने काम यही स्ट्रेप्टोकोकस म्युटनले गरिरहेको हुन्छ। अतः मुखभरि ब्याक्टेरियामा 80% राम्रो ब्याक्टेरिया पनि हुन्छ, 20% ब्याड ब्याक्टेरिया हुन्छ। त्यो ब्याड ब्याक्टेरियाको सङ्ख्या बढ्यो भने अनि मुखको रोग सुरु भयो। अनि मैले यहाँहरूलाई त्यही तथ्याङ्कलाई अगाडि सारेर भन्नुपर्छ कि यो मुख धेरै समयसम्म समस्याग्रस्त भयो भने त्यसले सिधै एट्याक गर्ने हार्ट हुन्छ। Can you imagine? किनकि मुखबाट जुन ब्याक्टेरिया छ मुखैमा त बसिरहँदैन, र्याल निलिन्छ, थुक निलिन्छ, खाना निलिन्छ, त्यसबाट हार्टमा जान्छ र कतिपय मान्छेलाई अरू कारणले होइन, मुख खत्तम भएको कारणले, मुखकै रोगको कारणले हार्ट एट्याक भएर मरेका हुन्छ। तपाईँले सुन्नुभएको पनि होला, बडे बडे मानका कलाकारहरू, बडे बडे मानका विद्वानहरू, इभन डक्टर्सहरू हार्ट एट्याक भएर मरेका हुन्छन्। त्यसका थुप्रै कारण छन्। नजानिदो पारा, नजानिदो यानि शङ्कै नलाग्ने गरी मुखको प्रब्लम झेलेकाहरूलाई पनि यो समस्या हुन सक्छ, हार्ट एट्याक नम्बर 1। नम्बर 2, यो रियाल फोक्सोमा पनि जान्छ। त्यसकारण दमको रोग, ब्रोन्कियल आजमा, फोक्सो सम्बन्धी श्वासवा आउने विभिन्न किसिमका रोग छ। त्यसका थुप्रै कारण, अरू पनि कारण छन्, त्यसमा शङ्का भएन। तर मुखै बिग्रेको कारणले पनि फोक्सोसँग सम्बन्धित समस्या, दम लगायत समस्याहरू आउन सक्छ। दोस्रो कुरा बुझ्नुपर्ने कुरा। त्यसैले मुखलाई हामीले हेलचक्र्याइँ गऱ्यौँ भने त्यसबाट जिन्दगी ध्वस्त बन्छ। हार्ट एट्याक जस्ता रोग, फोक्सोको रोग लाग्यो भने यो त बुझियो। तर यो पनि बुझ्नुपर्छ, यो मुखको समस्याको सम्बन्ध हार्टसँग मात्रै छैन, डिप्रेसन र एङ्जाइटीसँग पनि हुन्छ। Can imagine? यसको कारण के हो त भने, यदि तपाईँको मुखमा समस्या भइदियो भने, जस्तै उदाहरणको लागि हेलिटोसिस अर्थात् मुख गनाउने, त्यो भइदियो भने त्यस्ता मान्छे सोसियल्ली कोहीसँग कुरा गर्न डराउँछ, किनकि मुख गनाइरहेको हुन्छ। त्यस्ता मान्छेहरू अरूको अगाडि पर्न डराउँछ। अझ जोही र पोही बच्चाहरू नजिक पऱ्यो भने उनीहरूबाट धरी चाहिँ हेला पाइन्छ, के तपाईँको मुख गनाउँछ भन्ने यो त आउँछ नै। अनि यो 50% भन्दा बढीलाई भइरहेको देखिन्छ। किन इमेजिन त्यो प्रब्लम। अनि यसको कारणले पनि साइकोलोजी डाउन गरिदिन्छ। दाँतमा प्रब्लम हुँदा त्यो सबैले झेलेको समस्या, इन्क्लुडिङ मैले, रातभरि सुत्न दिँदैन दाँतको प्रब्लम। दाँतको प्रब्लम भइदियो भने कसैसँग बोल्न मन लाग्दैन, केही काम गर्न मन लाग्दैन। दाँतको प्रब्लम भइदियो भने सोसियल्ली हामी इन्भल्भमेन्टै हुन गाह्रो हुन्छ, किनकि यहाँ दुखिरहेको हुन्छ, ध्यान चाहिँ त्यहीँ गइरहेको हुन्छ। जसको कारणले म विद्यार्थी भए मलाई पढ्न मन लाग्दैन, म बोल्ने मान्छे भए बोल्न मन लाग्दैन, काम गर्ने मान्छे भए पनि काम सही ढङ्गसँग गर्न सक्दैन, त्यही दाँतको कारणले गर्दा। अनि दाँतमा प्रब्लम आयो भने त्यो मान्छेले खाना चपाएर खान सक्दैन, खाना चपाएर खान सक्दैन। अनि उसले के गर्छ, छिटो छिटो खान्छ, निलिदिन्छ, जसको कारण उनको भोजनबाट चाहिने जुन खुराक हो त्यो निस्कँदैन। अनि त्यसको परिणामस्वरूप पनि मेन्टल्ली असर हुन जान्छ, मानसिक कमजोरी बढ्न थाल्छ। त्यसकारण यो सिधा हेर्दाखेरि यो मुखैको मात्रै समस्या देखिन्छ, तर अलि भित्र गयौँ भने यो समस्याले मुटु अनि पेट, किनकि नेल्दाखेरि त अब जाने पेटमा पनि जान्छ, त्यो ब्याक्टेरिया पेटमा पनि बढ्दै गयो भने डिसबायोसिस भन्छ, पेटको ब्याक्टेरियाको इकोलोजी नै बिगारिदिन्छ, जसको कारण फेरि पेटको रोग ल्याइदिन्छ। यसरी हेर्दा यो दिमागको, मुटुको, पेटको सबै ठाउँमा यसले रोग फैलाउन सक्छ। अनि यो रोग लागिसकेपछि यसबाट बच्न बहुत गाह्रो हुन्छ, तर यसको सुरक्षा भन्ने गर्न सकिन्छ, जुन खासै हामीले ध्यान पुर्याएको देखिँदैन। ओरल हेल्थ आयुर्वेदमा, आयुर्वेद एलोप्याथिक मेडिसिन्स प्रचलित हुन अगाडिदेखि, हजारौँ वर्ष अगाडिदेखि आयुर्वेद छ। र आयुर्वेदमा यो मुखको स्वास्थ्यलाई यो स्वास्थ्यको द्वारको रूपमा लिएको कारणले यदि स्वस्थ भएर बाँच्नु छ भने पहिला मुखलाई सम्हाल्नु भन्ने त्यो ज्ञान आयुर्वेदमा हजारौँ वर्ष अगाडिदेखि नै थियो। तर त्यो अनुरूप भने हामीले आयुर्वेद जुन ठाउँमा जन्मियो, यही क्षेत्रमा, यही हिमाली क्षेत्रमा, यो भनेको नेपालमा भनेको होइन कि यो हिमाली क्षेत्रमा, यो भारतवर्षमा आयुर्वेद जन्मियो, तर हामीले त्यसबाट लाभ लिएको देखिँदैन। आयुर्वेदको एउटा सिस्टम अहिले वर्ल्ड वाइड एक्सेप्टेड छ, एक्सेप्टेड छ, त्यसलाई ओइल पुलिङ भनिन्छ। आयुर्वेदमा यसलाई गण्डुषा। यो गण्डुषा, यदि गण्डुषाको दिनदिनै अभ्यास गर्ने हो भने तपाईँ हामीलाई दाँतको समस्या, मुखको समस्या सितिमिति आउँदैन। त्यो नआउन साथ नै अरू मुटुको समस्या कम हुने भयो, दिमागको समस्या कम हुने भयो। तर दुर्भाग्य यो गण्डुषा भन्ने शब्दै थाहा छैन हामीलाई। हामी त यही आयुर्वेदिक क्षेत्रकै सेरोफेरो जन्मेको हुर्केको, तर गण्डुषा कसैलाई थाहा छ? हात उठाउनुहोस्, कसैलाई पनि थाहा हुँदैन। ओइल पुलिङ कसैले सुन्नुभयो? एकजनाले हात उठाउनु भयो अघि। ओइल पुलिङ पनि थाहा छैन। वेस्टमा गण्डुषालाई ओइल पुलिङ भनेर वेस्टर्न वर्ल्डमा यो व्यापक चर्चामा छ र प्रयोग गर्नेहरू थुप्रै बढेका छन्, जबकि यो सिस्टम यताको सिस्टम हो, हामीहरूतिरको सिस्टम हो। यसमा जुन तेल प्रयोग गरिन्छ, तिलको तेल, त्यो भगवान्लाई चढाउने तिलको तेल होइन, प्योर खाने तिलको तेल, त्यसलाई मुखभरि राख्ने अनि कुल्ला गर्ने बिहान तिलको तेल। अनि 5 मिनट, 10 मिनट, 15 मिनट, प्रब्लमै छ भने 20 मिनटसम्म कुल्ला गर्ने, त्यसलाई चाहिँ अनि फालिदिने। यसलाई गण्डुषा या ओइल पुलिङ भनिन्छ। जबकि आयुर्वेदको क्षेत्रका हामी मान्छेहरू, हामीलाई शब्दै त थाहा छैन, गर्ने त परै जाओस्। Can you imagine? हामीलाई के थाहा छ नै थाहा छैन क्या, के थाहा पाउनु पर्ने त्यो पनि थाहा छैन, के थाहा छैन त्यो पनि थाहा छैन। अनि यो दुवैको परिणाम के भयो? जिन्दगी कमजोर भयो, रोग प्रबल भयो, समस्या प्रबल भयो। त्यसकारण जब जागे तब सबेरा, अहिले पनि केही बितेको छैन। यो तिलको तेल त भगवान्लाई चढाउँछौँ नि हामीहरू, तिलको तेल भगवान्लाई चढाउँछौँ। यो भगवान्लाई चढाउनु भन्नु त सङ्केत के हो त भने यो सबभन्दा राम्रो चिज हो। त्यसकारण भगवान्, किनकि भगवान् सबभन्दा माथि हुनुहुन्छ हाम्रो बुझाइमा, हाम्रो आदर्शमा, सारा सृष्टिकर्ता भनेर हामीले मानेका हुन्छौँ। अनि त्यसलाई हामीले चढाउने थुप्रै चिजमध्ये एउटा तिलको तेल भयो। अनि यो त सङ्केत हो। यो तिलको तेल भगवानको ठाउँमा आफैलाई चढाएको भए स्वस्थ हुन्थ्यो मान्छे। हेर्नुहोस् है, डिप्रेसन, एङ्जाइटी, मुटुको रोग, पेटको रोग, फोक्सोको रोग, यो सबै सेट, रोगको सेट, त्यसबाट तिलको तेल एउटाले पनि तपाईँलाई 100% यतिले मात्रै जोगिँदैन। यो पनि याद राख्नुहोस्। जीवन भनेको एउटा प्रवचनमा मैले भनिसकेँ कि पञ्चतत्त्वलाई ब्यालेन्स गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो पञ्चतत्त्वलाई ब्यालेन्स गरेर अब तपाईँले मुखलाई केयर गर्नुपर्छ, मुख शुद्धि। त्यसैको लागि के गर्ने रे? तिलको तेल, त्यसबाट कुल्ला गर्ने। कति रे? 5 देखि 20 मिनटसम्म। त्यसलाई ओइल पुलिङ या गण्डुषा भनिन्छ, हरेक बिहान। अनि यो तिलको तेलले कुल्ला गर्ने जस्तै अर्को विकल्प भनेको नरिवलको तेल। नरिवलको अर्ग्यानिक तेल किन्न पाइन्छ। कपालमा लाउने नरिवलको तेल होइन, फेरि खाने नरिवलको तेल हुन्छ, अर्ग्यानिक। त्यो अर्ग्यानिक नरिवलको तेल मुखमा राखेर त्यही हिसाबले कुल्ला गर्न मिल्छ। अल्टरनेटिभ बेटर चाहिँ तिलकै मानिन्छ स्वास्थ्यको हिसाबले। त्यो पाइएन भने अर्को सेकेन्ड विकल्पको रूपमा कुन तेल? नरिवलको तेल। अनि योभन्दा अगाडि आयुर्वेदले सुझाएको त्यो हामीले गरे गरे जस्तो गरेको त देखिन्छ, तर दैनिक गरेको देखिँदैन। त्यसलाई चाहिँ जिह्वा प्रक्षालन भनिन्छ। त्यो भनेको बिहान उठ्नासाथ तपाईँले जिब्रोलाई आ गरेर हेऱ्यो भने त्यहाँ एक तह फोहोर जमेको हुन्छ, त्यसलाई अमा भनिन्छ। त्यो विकार हो, त्यहाँ ब्याक्टेरिया विभिन्न किसिमका फोहोरहरू छन्। त्यो फोहोर शरीरभित्र र मुखमा रह्यो भने त्यो फोहोरभित्रै तपाईँको मुखको स्वास्थ्य बिगार्ने ब्याक्टेरियाहरू रहन्छन् प्रायःजसो। त्यसकारण यो जिब्रोलाई सफा गर्ने प्रक्रिया छ, त्यसलाई जिह्वा प्रक्षालन भनिन्छ। हुन त हामीले हातले आ गरेको देख्छौँ, गरेर मात्रै चाहिँ नपुग्ने रहेछ। त्यसको लागि बजारमा किन्न पाइन्छ, संसारभरि पाइन्छ अचेल। यसलाई चाहिँ टङ स्क्र्यापर भनिन्छ, त्यो पाइन्छ। यो त्यसको मेटल चाहिँ स्टिलको पनि पाइन्छ, स्टिलको होइन, तपाईँले खोज्ने चाहिँ के को, कपरको। कपर भनेको तामाको, किनकि तामाले पनि ब्याक्टेरियाहरूलाई मार्न सक्छ, त्यसको क्यापासिटी छ। त्यसैले तामाको चाहिँ त्यो पाइएन भने चाहिँ अनि दोस्रोमा आउने भनेको स्टिलको हो। त्यो स्टिलको पनि पाइएन भने अहिलेलाई चम्चा युज गर्नुहोस्। घरमा त चम्चा छ, गरेर पहिलो काम चाहिँ जिब्रोलाई जिह्वा प्रक्षालन गर्नुहोस्, किनकि प्राय ब्याक्टेरियाहरू त्यहाँ जमेको हुन्छ। अनि यसले तपाईँको मुखको स्वास्थ्यलाई, मुख गनाउनुदेखि लिएर विभिन्न किसिमका समस्यालाई जोगाउने सम्भावना बढ्दै जान्छ। सम्भावना बढ्दै जान्छ किन भनेको एउटै चिजले मात्रै सबै काम नगर्ने भएकोले एउटा फ्याक्टर यो, यसलाई जिह्वा प्रक्षालन भनियो कि। त्योभन्दा अगाडि गर्ने फेरि 2 ग्लास मनतातो पानी त पिउनुपर्छ तपाईँले। बिहान उठ्न साथ 2 ग्लास मनतातो पानी मिल्यो भने कागती निचोरेर, किनकि भिटामिन सीको अभावमा पनि इम्युन सिस्टम डाउन हुन्छ। इम्युन सिस्टम डाउन भएपछि ब्याक्टेरिया भाइरसहरू बढ्दै जान्छ शरीरमा। त्यसकारण इम्युन सिस्टमलाई बुस्ट गरिराख्ने र पेटलाई सफा गरिराख्ने चिज भनेको कागती निचोर्नुहोस् मनतातो पानीमा, 1 ग्लास 2 ग्लास पानीमा एउटा कागती निचोरेर पिउने गर्नुहोस्, पहिलो काम त्यो। दोस्रो जिह्वा प्रक्षालन, अनि तेस्रो गण्डुषा, अनि चौथो मञ्जन त गर्नु पर्यो, चौथो मञ्जन गर्नु पर्यो। त्यसमा हामीले वास्ता नगर्ने कम सुनेको कुरा भनेको गिजालाई हामीले मञ्जन गर्दैनौँ। दाँतलाई त गर्छौँ, तर गर्नुपर्ने गिजालाई हो, गर्नुपर्ने गिजालाई, किनकि तपाईँको दाँत अडिने ठाउँ त गिजा हो। त्यसकारण नुन, त्यसमा सिन्डे नुन, बिरे नुन, अनि तेल हामीले प्रयोग गर्ने तोरीको तेल, तोरीको तेल र नुन। यदि घाउसाउ त्यहाँ लागिसकेको छ भने, अलरेडी छ भने त्यसमा अलिकति बेसार मिसाउन मिल्छ। त्यसले गिजालाई चाहिँ बिस्तारै चाहिँ गिजालाई भित्र बाहिर तल माथि मञ्जन गर्नुभयो भने अनि गिजाको प्रब्लम चाहिँ कम हुँदै जान्छ। यसरी गिजा। अनि पेस्टले चाहिँ दाँत माझ्ने जुन चलन संसारभरमा छ, त्यो पेस्टको सवालमा पनि सकभर नेचुरल पेस्टहरू, जसमा केमिकल नभएको पेस्टहरू, त्यो प्रयोग गर्नुपर्छ, किनकि केमिकल स्वास्थ्यको लागि हानिकारक हुन्छ। अनि यो केमिकल नभएको पेस्ट भनेर थाहा पाउनको लागि त्यहाँ लेख्न त लेखेकै हुन्छ, तर एउटा सिम्बल के हुन्छ, त्यो पेस्टमा तलतिर एउटा थोप्लो जस्तो स्क्वायर जस्तो हरियो स्क्वायर दिएको हो भने त्यो चाहिँ कम्प्लिटली यो भेजिटेरियन स्रोतबाट आएको नेचुरल भन्ने बुझिन्छ। निलो भयो भने अलिअलि त्यहाँ केमिकल पनि छ, यो पनि छ, त्यो पनि छ भन्ने मिक्स्ड भन्ने बुझिन्छ। यदि त्यहाँ चाहिँ अर्को कलर कालो वा अरू कलर छ, त्यो कलर आयो भने फेरि कम्प्लिटली केमिकल भन्ने अर्थ लगाउँछ। त्यसकारण सकभर केमिकलबाट बच्ने तरिका त्यो हो। अनि यो दाँतको समस्या भनिरहँदा दाँतको समस्या झेल्ने संसारभरका मान्छेले झेल्छन्, किनकि दाँत सबैको उमेर एउटा उमेरमा फुत्किँदै जान्छ अनि दाँतका समस्या आइरहन्छ गिजाको। त्यो पात्रमा म पनि हुँ फेरि, टु बी फ्रेङ्क हो। अनि मलाई सारा हेल्थ केयर गर्दा त प्रब्लम आउँछ भने नगर्नेको त हालत बेहालै हुन्छ। अनि मैले एक्सपेरिमेन्टल्ली प्रयोग गर्दा दाँतको लागि आजसम्मको सबभन्दा राम्रो सुरक्षा भनेको पछिल्लो समयमा मैले भेट्टाएको यो चिज हो। यसलाई चाहिँ वाटर पिक भनिन्छ। के भनिन्छ? Water pick. योभन्दा राम्रो दाँतको उपाय मेरो आफ्नो अनुभवमा केही पनि छैन। योभन्दा राम्रो, यो अगाडिको सबै कुरा म गर्छु, सबै कुरा भनेको प्राय कुरा गर्छु। यो जिब्री चाहिँ त्यो तामाको मैले यहाँ नभेटाएको कारणले गरिरहेको छैन, चम्चाइबाट गर्छु। अनि यो चिज मैले पछिल्लो समयमा यो भेटाएँ, मेरो हातमा यो पर्यो वाटर पिक। यसको बारेमा मलाई धेरै अगाडिदेखि थाहा थियो, तर यो मैले चाहिँ काठमाडौँमा भेट्टाउन नसकेको, इङ्ल्यान्डमा भेटाएँ, यद्यपि काठमाडौँमा पनि पाइन्छ फेरि, त्यो पछि थाहा भयो। यो भेटाएँ। अब मान्छेले त्यसको नामै सुनेको हुँदैन, यो के हो भन्नाले के हो के हो सर, यो पचुका हो भन्न बेर छैन है, किनकि यो पचुका जस्तै यसरी ऊ ऊ आउँछ है। अब फागु पूर्णिमा पनि अब नजिक नजिकै आउँदैछ। यो जुन छ नि, यो हेर्नुहोस् त, रमाइलो पनि हुन्छ, हेर्नु। ऊ यी यसलाई वाटर पिक भनिन्छ। यो जहाँ जहाँ चाहिँ दुई दाँतको बिचमा जहाँ चाहिँ ग्याप छ, त्यो ग्याप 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 ग्यापमा तलदेखि माथिसम्म मुखैभित्र राखेर यो पचुकाभित्र चलाउने। यो गर्दाखेरि त्यहाँ अड्केका पड्केका जो चाहिँ धागो पनि युज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यो धागो चाहिँ डेन्टल फ्लस भनिन्छ, त्यो पनि गर्छु। तर त्यो सबैभन्दा चाहिँ राम्रो फाइदा मैले लिएको यसबाट। यसको मतलब अरू नगर्ने होइन, अरू गर्दा पनि प्रब्लम भइरहन्छ, किनकि यो सूक्ष्म फोहोरहरूलाई फाल्ने चाहिँ उपाय नै छैन। ब्रस भित्रभित्र सबैतिर छिर्दैन, तर पानी छिर्छ। पानीको यो फोर्स तपाईँले देख्नुभयो नि, यी हेर्नु त कति फोर्स छ, यी ल यत्रो फोर्समा गइरहेको छ। यो पानीले त्यहाँ भएका ब्याक्टेरिया स्याक्टेरिया सबैलाई चाहिँ निकालेर चाहिँ फालिदिन्छ। सबैलाई भनेको धेरैलाई निकालेर फालिदिन्छ, निकाल्छ, सबैतिरको निकाल्छ। त्यो गिजा जहाँ जहाँ फोहोर छ त्यहाँ त्यहाँ लग्ने। र यसो गर्दाखेरि तपाईँको मुखको अब सितिमिति समस्या हुँदैन। तर यही एउटा मात्र गरेर पुगेन, गन्डुसा पनि गर्नै पर्ने हुन्छ, ब्रस त गर्नै पर्ने हुन्छ। तर ब्रस म मेरो अनुभवमा सुत्न अगाडि म ब्रस गर्नै पर्छ, त्यो अनिवार्य। सुत्न अगाडि त अनिवार्य गर्नुपर्छ ब्रस। बिहान ब्रस गर्दिनँ, बरु यो गर्छु। अनि खाना हरेकपल्ट खाना खाएपछि यो गर्छु। म यात्रामा जाँदा पनि यही लिएर जान्छु। यसले मुखलाई चाहिँ फोहोरबाट बचाउँछ र मुखको समस्या यसले कन्ट्रोलमा लान्छ। अब यो मेरो हातमा परेको भनेको चाहिँ धेरै भएको छैन, तर यो आएदेखि चाहिँ मुखमा आउने प्रब्लम चाहिँ एकदमै कम भएको महसुस हुन्छ मलाई। त्यसकारण महसुस हुन्छ भनेको मैले रियलाइज गरेको कुरा त्यही हो। यी कुराहरू जुन जुन कुरा मैले भने त्यसको बारेमा सर्च गर्नुहोस्, आफ्नो प्रब्लम पनि हेर्नुहोस् अनि मुखलाई जोगाउनुहोस्, ओरल हेल्थलाई जोगाउनुहोस्। यो जोगिएन भने मुटु जाँदो रहेछ, पेट जाँदो रहेछ, अब पेटमा प्रब्लम आयो भने दिमाग जाँदो रहेछ। यो त यहाँहरूलाई थाहा नै भइसकेको कुरा हो। जसको पेटमा प्रब्लम छ उसको दिमागमा पनि प्रब्लम जान्छ। अतः यो ओरल हाइजिन जो हामीले इग्नोर गरेको पार्ट हो, यो सबभन्दा इग्नोर गरेको पार्ट। परिणाम के भयो? दुनियाँमा 3.5 अर्ब मान्छे दाँतको समस्याबाट पीडित छन्। अनि एकचोटि डेन्टिस्ट कहाँ जानु पर्यो भने कति पैसो खर्च हुन्छ। डेन्टिस्टले सबभन्दा थोरै काम गरे जस्तो लाग्छ, सबभन्दा धेरै पैसा त्यहाँ गइरहेको हुन्छ धेरै मान्छे। त्यसकारण यी सबै कुराबाट बच्नको लागि ओरल हेल्थ, ओ माने ओरल हेल्थ, त्यसलाई जोगाउनुहोस्। अब यसो भनिरहँदा एक दुईवटा अर्को कुरा थपेर यसलाई मैले पूर्णता दिन चाहन्छु। दाँतको लागि सबभन्दा ठुलो दुश्मन को त? अब दाँतको सबभन्दा ठुलो दुश्मन हो चिनी, गुलियो पदार्थ जुन छ हामी खान्छौँ, यो दाँतको एक नम्बरको दुश्मन हो। त्यसकारण व्हाइट सुगर अभोइड गर्नुहोस्, व्हाइट सुगर भएका खानेकुरा अभोइड गर्नुहोस् र चिनी पनि भएको चक्लेटहरू जुन छ नि, जो खाँदाखेरि त्यो गिजा भित्र भित्र गएर पसिदिन्छ, त्यो सबभन्दा महादुश्मन त्यो हुन्छ जो भित्र गएर चाहिँ पस्छ। त्यो ल्याच ल्याच परेका चाहिँ चक्लेटहरू हुन्छन् कतिपय। यी कुराहरूले तपाईँको दाँतलाई छिटोभन्दा छिटो चाहिँ खत्तम पारिदिन्छ। त्यसकारण त्यसबाट बच्नुहोस्। चिनीबाट सबभन्दा खराब चिज चिनी। अनि सबभन्दा राम्रो खाना के त भन्नाले हरियो सागपात। दाँतको लागि क्याल्सियम चाहिन्छ र क्याल्सियमको एउटा राम्रो स्रोत चाहिँ हरियो सागपात पनि हो। त्यसैले हरियो सागपात सके ग्रिन सलादहरू, ग्रिन जुसहरू, green salad, green juice regular खानुभयो भने यसले तपाईँको दाँतलाई चाहिँ जोगाउन मद्दत गर्छ। यो दाँतको औषधि भनेको खानामा के भनेर सोध्यो भने हरियो खानेकुरा।
हरियो परियो, हरियो परियो भनेको स्वास्थ्यको लागि नम्बर 1 हो। सबभन्दा राम्रो खानेकुरा नै हरियो खानेकुरा हो। जसले हरियो सागपात खाँदैन उनीहरूलाई थुप्रै खालका रोग छिटो लाग्छ, लागिसकेपछि निको हुनै मान्दैन। त्यसकारण हरियो सागपात भनेको अनिवार्य रूपमा घरमा गमलामा भए पनि रोप्नुहोस्, सलादहरू रोप्नुहोस्, किनकि यो तपाईँको 1 नम्बरको औषधि हो पुरा शरीरको लागि। किनकि हरियो सागपातले तपाईँको पेट पनि सफा राख्ने हुन्छ, रफेज बढी भएको कारणले गर्दा। र दाँतको सन्दर्भमा मैले व्याख्या गरेँ, अब डिटेलमा तपाईँले खोज्नुहोला। अनि ड्रिङ्क्समा यो कोल्ड ड्रिङ्क्सहरू, सुगरी ड्रिङ्क्सहरू, यस र तातो पेय र चिसो पेय दुवै दाँतको दुश्मन हो। जस्तै हामी फ्रिजबाट निकालेर सिधै चाहिँ कोक खान्छौँ या चाहिँ फ्रिज कोल्ड ड्रिङ्क्स, इभन पानी, यो सबै दाँतको दुश्मन हो। अनि तातो खाने बानी छ नि, तातो तातो भात खाने या तातो तातो पिउने, यो पनि दाँतको दुश्मन हो। दाँतलाई चाहिँ मन तातोसम्म मात्रै ठिक हुन्छ, तातो भयो भने पनि दाँत बिग्रिन्छ, गिजा बिग्रिन्छ, चिसोमा पनि बिग्रिन्छ, यो बिग्रिने कुरा भयो। अनि सबभन्दा राम्रो ड्रिङ्क्स यानि हट ड्रिङ्क्समा यानि चियामा दाँतको लागि के त भन्नाले तुलसीको चिया, ल्वाङको चिया, ल्वाङको चिया, तुलसीको चिया दाँतको लागि। र green tea, white tea. White tea भनेको दुध राखेको चिया होइन, व्हाइट टी भनेरै किन्न पाइन्छ। अब ग्रिन टी सबैले थाहा पाएको हो, अर्ग्यानिक ग्रिन टी। यसले कुल्ला मात्र गर्दा पनि हुन्छ। त्योभन्दा चर्को टी खाने हो भने माचा टी, माछा होइन माचा, यो टीको पाउडर पाइन्छ, नेटमा सर्च गर्नुहोस् तपाईँ जहाँ बस्नु भएको छ। The best tea, green tea भन्दा 3 गुणा बढी चाहिँ स्वास्थ्यकर तत्त्व हुन्छ, एन्टिअक्सिडेन्ट्स हुन्छ माचा टीमा। त्यो भनेको पाउडर टी हुन्छ। त्यसबाट कुल्ला गर्न मिल्छ, जसरी ओइल पुलिङ गरे जस्तै त्यसबाट पनि कुल्ला गर्दा दाँतको स्वास्थ्य बच्छ, त्यो चियाको रूपमा खाँदा पनि बच्छ। त्यसकारण ग्रिन टी या तुलसीको चिया या ल्वाङ चिया, यो 3वटा अप्सन छ तपाईँलाई मुखको स्वास्थ्य बचाउनको लागि। Thank you.